यस्तो खाएर यस्तो मोटो बोसो लागेको हेर त। अनि यता चाहिँ हाम्रो लाले भाइ, खानु नपाएको मान्छे। अनुराग सर एकदम खुसी हुनुहुन्छ। आजको पार्टी एकदम चिल थियो कि।
ल, big shout out to big shout.
रहेछ होइन। अनि साथीले चाहिँ टक्क खिरा सिरा। अनि यता के छ लाले भाइ, के गर्न आएको त? कहाँ छस्? हेलो एन्ड नमस्ते guys, welcome back to our channel and new vlog। अनि आज चाहिँ हामीहरू कहाँ जाँदैछौँ भनेपछि आफैलाई थाहा छैन। सो गाइस, धेरै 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 दिनपछि आइयो कि यता त, कति समथिङ 1 इयर्स पछि आएँ होइन। अनि मेरो भोइस चाहिँ अलि खै के भएको छ यार। अनि हाम्रो लाले भाइ कहाँ जानु लाग्छ लाले भाइ?
लाहुर।
लाहुर कि राहुल?
लाहुर।
अनि यता चाहिँ इँटा भट्टा, इँटा फालिया छ त्यत्तिकै। अनि यता चाहिँ पानी जम्या छ, यता चाहिँ मकैहरू लगाएको छन्। अनि यो चाहिँ झाडी, झाडीको अगाडि हाम्रो रितेश भाइ। यता चाहिँ हाम्रो बाजे आउँदै हुनुहुन्छ।
Baby, come to Nepal.
Come to tower भन्न भाइ।
उद्भव।
सो गाइस, अहिले चाहिँ हामी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै इँटा भट्टातिर पुगिसकेको छौँ। अब इँटा भट्टाभन्दा अलिकति धेरै कदम चालेर पुग्नेछौँ गन्तव्यमा। बाटो चाहिँ धेरै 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 खराब छ के यता। अनि हाम्रो लाले भाइ यता चाहिँ डोजरले माटी फालिरहेको छैन, यता समथर बनाउन लाग्छन् के हो सायद। मलाई लाग्छ यो ग्राउन्ड बन्छ सायद। अनि ट्र्याक्टर चाहिँ बोकिरहेको छ। यता चाहिँ पुरै खेतमा त हिलै हिलो, बाटो पनि यस्तो। लाले भाइ, के गर्न आएको छस् त? कहाँ छस्? खाना छस्? खौसा खान नपाएको मान्छे साला गोरु। गाइस, अहिले चाहिँ हामी केशव भाइको घर आएको छौँ, साथीको घर आएको छौँ होइन। अनि साथीले चाहिँ टक्क खिरा सिरा। अनि यता के छ हाम्रो लागि है, हाम्रो लागि। अनि म चाहिँ एकछिन कम्प्युटर ट्राई गरिरहेको छु होइन। खासै त आउँदैन, त्यही पनि सिकाउँथेँ कि ल है। अनि अहिले चाहिँ चेक गरिरहेको छु, सब बिर्सेँ कि सब बिर्सेँ। अब चाहिँ म फेरि प्र्याक्टिस गर्दैछु। अनि यता चाहिँ हाम्रो लाले भाइ, खानु नपाएको मान्छे। यता अनुराग साथी आइसक्नु भएको छ। के छ साथी? धेरै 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 दिनपछि भेट्यो यार। तिमी कहाँ हुन्छ यार, के गर्छौ यार? अनि साथी चाहिँ कोडिङ सिक्छन्। अनि पिसीमा हल्का प्रब्लम आएको छ के, त्यही भएर अब अनुराग साथीले सल्भ गर्न चाहिँ गइरहेको छन्। अनि यता चाहिँ काँक्रा के के छ, के के छ, के के छ है गाइस आँप। अनि यता हुनुहुन्छ हाम्रो मोटे। यस्तो खाएर यस्तो मोटो बोसो लागेको हेर त, गाह्रो छ बिचारालाई। भोलि हेर्न सक्नुहुन्छ। अनि फास्ट चलिहाल्छ नि, हो कि नै? हाम्रो फास्ट चल्छ के।
मेरो किन भन्छु के सबलाई किन्दै किन्दैनन् के?
किन किन्ने यो छ त पुरा।
कबारमा बेच्दै यो मेरो किन?
मलाई चाहिएको इम्पोर्टेन्ट नै छैन दादा।
अरे अन्त्य।
बिगाटी। ल गाइस, अब चाहिँ हामीहरू निस्किँदैछौँ हाम्रो केशवको घरबाट होइन। फेरि के नदेखा न, यो केटा चाहिँ लास्टमा हराम छ के। अनि हाम्रो अनुराग सर एकदम खुसी हुनुहुन्छ। आजको पार्टी एकदम चिल थियो कि।
ल, big shout out to big shout out to.
ल, सी you tomorrow है। अब सी you अब कहिले हुन्छ हाम्रो त अब फिक्स छैन। ल ल, फेरि भेटौँला है। ल गाइस, हामीहरू चाहिँ अब जाँदैछौँ। ल।
म कति चारचोटि भइहाल्छ।
ल, सी you tomorrow है। अब सी you अब कहिले हुन्छ हाम्रो त अब फिक्स छैन। ल ल, फेरि भेटौँला है।
गाइस, हामीहरू चाहिँ अब जाँदैछौँ। ल ओ गाइस, फेरि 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 पनि के, आज पनि के फेरि बादल लाग्यो यार, कालो बादल, सधैँ पानी आउँछ यार, गाह्रो छ। अझै बर्खा आउने सिजन नै भएको छैन, अनि वैशाखमै बर्खा आएको के। बर्खा आउने भनेको खासमा असारमा हो, यति चाँडै लाग्यो के, यता चाहिँ वैशाखमै बर्खा लाग्यो के। के हुन्छ यो मौसम पनि सोच्नै नसक्ने है, गाह्रो छ। सो यो चाहिँ इँटा भट्टा है गाइस, यहाँ चाहिँ धेरै मान्छेहरू कहाँ कहाँबाट आउँछन् कि इँटा पार्नको लागि, पैसा कमाउनको लागि होइन। अनि अहिले चाहिँ बर्खा लागिसक्यो, अहिले चाहिँ खासै इँटा पार्दैनन् होइन, किनकि पानीले बिगारिदिन्छ नि त इँटा सिट्टा, त्यही कारणले अहिले केही दिन ग्याप लिन्छन्। अनि यता चाहिँ के बाटोमा चाहिँ यस्तो झाडी झाडी मात्रै छ कि, हेर्नुहोस् त यस्तो। अनि यता त रातमा हिँड्नै नसक्ने के, जताकतै झाडी, अनि रातमा ट्याक्क चुरेल निस्किने जस्तो ठाउँ छ कि यो।
Yeah, boy.
तर मलाई त लास्टै डर लाग्छ कि यो एक्लै यताबाट होइन, यताबाट 9 बज्यो, 8-9 बजेसम्म एक्लै हिँड्नै सक्दैन के। हेर्नुहोस् न कस्तो झाडी झाडी मात्रै छ यार, सिधै भूत निस्किने जस्तै ठाउँ नै त्यस्तो छ कि। यो ठाउँ चाहिँ पहिलाको मसान घाट हो कि गाइस, त्यही भएर यता धेरै मान्छे हिँड्दैनन् नि त, त्यही कारणले डराउँछन् कि प्रायः धेरै मान्छेहरू डराउँछन् यता हिँड्न एक्लै होइन। आँधीले त रुख नै उडाइदिएको छ कि यताको, पक्कै हो अस्ति आएको थियो नि त्यो सबैभन्दा ठुलो आँधी, त्यसैले उडा होला सायद। यता चाहिँ सिकारीहरू हिँडिरहेको छन् गाइस। कति मार्यो? गाइस फाइनली घर पुग्यो होइन। आधी बाटोमा यस्तो पानी परिरहेको थियो यार, भिज्दै आउनु पर्यो। हेर्नुहोस् न कपडै भिजेको यार, भिज्दै आउनु पर्यो। अनि आउने बित्तिकै चल्ला भगाउनु पर्यो, अनि कपडा सपडा सुकाएको थियो होइन, भगाउनु पर्यो। यस्तो पानी परिरहेको थियो कि अहिले चाहिँ हल्का हल्का रोकिएको छ है। के हो यार, दिनदिनै पानी पो आउन थाल्यो त, बर्खा लाग्यो। जे होस्।